आज मंसिर कृष्ण पक्षको चतुर्दशी तिथि अर्थात् बाला चतुर्दशी, पशुपतिनाथ क्षेत्रमा सतबीज छरिँदै। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शुक्रबारको बयान सकियो। सरकारी वकिलको कार्यालयबाट सुटुक्क निकालिए। रवि लामिछानेको बयान चलिरहँदा सरकारी वकिलको कार्यालय नजिकै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। रवि दाईलाई रिहा गर भन्दै माइती घरमा पनि प्रदर्शन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण 4 दिनको हुने, चिनिया विदेश मन्त्रालयले के भन्यो यस सम्बन्धी पुरै जानकारी। चिनिया विदेश मन्त्रीसँग परराष्ट्र मन्त्रीको छेदुङमा भेट। परराष्ट्र मन्त्रीले भनिन्, नेपाली भिसा निशुल्क गरेकोमा धन्यवाद। चिनिया विदेश मन्त्री वाङलाई नेपाल भ्रमणको निम्तो। मंसिर 16 गते हुने उपनिर्वाचनको सोमबार नै सबै ठाउँको नतिजा आउने आयोगको दावी। उपचुनावको मत परिणाम आयोगको वेबसाइटमा हेर्न सकिने। किर्तिपुरका माओवादी उम्मेद्वार सहित 6 जनालाई 24 घण्टे स्पष्टीकरण। बुद्धको विचारबाटै विश्वमा शान्ति र समृद्धि हासिल हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बुद्धलाई सम्झिँदै प्रधानमन्त्रीले भने, मानवीय गुण भनेको ढाँडछल, जालझेल र प्रपञ्च होइन। सरकारले विश्वविद्यालयमा हस्तक्षेप बढायो, सुशासनका प्रयासमाथि हमला गर्दैछ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। प्रचण्डले भने, सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन सकेको छैन, अब रोजगारी सिर्जनामा जोड दिनुपर्ने उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सामाजिक सञ्जालबाट भ्रम फैलाए कारवाही हुने गृह मन्त्रालयको चेतावनी। सञ्चार मन्त्री गुरुङले भने, ढुक्क हुनुस्, सरकार 3 वर्ष तलमाथि हुँदैन। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्ति झापाका हरिचन्द्र दुर्गा प्रसाईबाट परिचालित रहेको सीआईबीको दावी। दुर्गा प्रसाईका सहयोगीमाथि अनुसन्धान गर्न 5 दिन म्याद थप। दुर्गा प्रसाईको बयान, व्हाट्सएपमा आएको कागज सार्वजनिक गर्दा गल्ती भयो। प्रसाईको समूहले राष्ट्र बैंकका उच्च अधिकारीलाई पनि धम्क्याएको भेटियो। भारतबाट पक्राउ परेका प्रसाईका सहयोगी बैंकिङ कसुरका आरोपी भएको खुलासा। पहिचानवादीसँग वार्ता गर्न कोशी सरकारलाई दुई दलीय संयन्त्रको सुझाव। गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन उच्च अदालत पाटनको आदेश। कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दर्ता। पहिचानवादीसँग वार्ता गर्न कोशी सरकारलाई दुई दलीय संयन्त्रको सुझाव। विशेष संरक्षण आवश्यक भएका बालबालिकाहरूको आधारभूत अधिकार सरकारको पहिलो प्राथमिकता रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको जिकिर। भैरवा विमानस्थल स्थायी सञ्चालनका लागि प्रदेश सरकारले पहल गर्छ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। राज्यका सबै संयन्त्र लागे मात्रै भैरवा विमानस्थल दीर्घकालीन रूपमा सञ्चालनमा आउने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको भनाई। बालबालिकाको अवस्था बुझ्न संसदीय समितिले 4 प्रदेशमा स्थलगत भ्रमण गर्ने। धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले असारदेखि पाएनन् सामाजिक सुरक्षा भत्ता। कालीगण्डकी डाइभर्सन योजना अगाडि बढ्ने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। जापान मानव तस्करी प्रकरणमा 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश। अछाममा असैले आफैलाई गोली हाने। आफैमाथि गोली चलाउने असैले 4 वर्ष अघि इन्सपेक्टरलाई पनि ताकेका थिए पिस्तोल। रामेछापमा भएको गाडी दुर्घटनामा गोकुलगंगा 4 का वडाध्यक्ष रामचन्द्र बस्नेतको मृत्यु। कञ्चनपुरको बेलौरी नगरपालिकामा सुतेका श्रीमानको इट्टाले हानेर हत्या। जनक कुमारीको पोल यसरी खुल्यो। नेपाल जस्ता मुलुकहरू जलवायु ऋणको जोखिममा पर्ने सम्भावना रहेको जलवायु वित्त विज्ञहरूको जिकिर। कुल गार्हस्थ उत्पादनमा पशुपालन क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको कृषि मन्त्री रामनाथ अधिकारीको दावी। बालबालिकाको अवस्था बुझ्न संसदीय समितिले 4 प्रदेशमा स्थलगत भ्रमण गर्ने। जयकृष्ण गोइतले आर्थिक सहयोग गर्न धम्की दिएको मधेसका गृहमन्त्री राजकुमार लेखीको गुनासो। अन्तर्राष्ट्रिय खबरमा आँधी र शक्तिशाली हावाका कारण प्यालेस्टाइनीहरूको बिजोग। इजिप्ट र जोर्डनबीच क्षेत्रीय विकासबारे छलफल। इजिप्टले 2030 सम्म 38.5 करोड खोपको डोज उत्पादन गर्ने। युक्रेनको ऊर्जा ग्रिडमा रुसको व्यापक आक्रमण। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्प र मेटा मालिक जुकरबर्ग बीच भेटवार्ता। खेल खबरमा अन्डर 19 एसिया कपमा पहिलो खेलमा नेपाल पराजित। एनपीएल खेल्न शिखर धवन नेपाल आइपुगे। एनपीएलका लागि 8 कप्तान उत्साहित, जनकपुर बाहेक सबै टिमका मार्किने कप्तान। एनपीएलले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउने क्यानका अध्यक्ष चतुरबहादुर चन्दको दावी। र काभा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा 5 टिमको सहभागिता रहने। र आजको हेल्थ टिप्समा रहनेछ खानपानले चौथो चरणको क्यान्सर पनि निको हुन्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 15 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 30 तारिक, मङ्सिर कृष्ण पक्षको चतुर्दशी तिथि। आज बाला चतुर्दशी, सतबीज छर्ने दिन। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज बाला चतुर्दशी, पशुपतिनाथ क्षेत्रमा सतबीज छरिँदै यस सम्बन्धी प्रसङ्गबाट। आज मार्ग कृष्ण पक्षको चतुर्दशी तिथि। आज बिहानै मृतकका आफन्तले पशुपतिमा रहेको मृगस्थली क्षेत्रमा धानका सतबीज छरेका छन्। सतबीज छर्न पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ। यसअघि मार्ग कृष्ण पक्षको त्रयोदशीका दिन राति शिवालयमा परिवारका मृतक सदस्यको सद्गतिको संकल्पसहित दीपदान गरेका थिए। यसरी दीपदान गर्नाले मृतकले सद्गति प्राप्त गर्ने धार्मिक विश्वास रहिआएको छ। पशुपतिमा भक्तजनका लागि व्यवस्थित रूपमा बत्ती बाल्न र सद्बीज छर्न व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिए। चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका सद्बीज छरेमा जन्मने र मर्ने प्रपञ्चबाट मुक्त भइने कुरा हेमाद्रीले लेखेको चतुर्वर्ग चिन्तामणिमा व्याख्या गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। सद्बीज 100 थरी बिउ मिसाएर छर्ने भन्ने परम्परा पनि शास्त्रीय रूपमा नमिल्ने उनले बताए। धानकै 100 बिउ छर्ने शास्त्रीय मान्यता भएको समितिको भनाइ छ। सहकारी ठगी र संगठित अपराधको अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सरकारी वकिलको कार्यालय काठमाडौँमा शुक्रबारको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा शुक्रबार बिहानैदेखि लामिछानेको बयान लिएको थियो। दिउँसो 3:30 बजेबाट शुक्रबारका लागि बयान सकिएको हो। उनीमाथि फेरि आइतबार बयान लिइनेछ। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान गर्न कार्तिक 2 गते कास्की जिल्ला अदालतको अनुमतिमा लामिछाने पक्राउ परेका हुन्। लामिछाने कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी मार्फत भएको अनियमितता प्रकरणमा जोडिएका हुन्। उनलाई पोखराबाट बिहिबार साँझ काठमाडौँ लगिएको थियो। बयानपछि रविलाई सरकारी वकिलको कार्यालयको अन्डरग्राउन्डबाट सुटुक्क निकालिएको थियो। बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू भेला भए पनि उनीहरूले रविको अनुहार पनि देख्न पाएनन्। रविको बयान चलिरहँदा सरकारी वकिलको कार्यालयमा सभापति लामिछानेको बयान जारी रहँदा रासोपाका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका थिए। स्वर्णलक्ष्मी सहकारीको अनुसन्धानका क्रममा लामिछानेको शुक्रबारबाट काठमाडौँमा बयान सुरु भएको छ। शुक्रबार 6 घण्टाभन्दा बढी समय लामिछानेसँग बयान लिएको छ। सरकारी वकिलको कार्यालय नजिकै माइतीघरमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले रवि दाईलाई रिहा गर, राजनैतिक प्रतिशोध बन्द गर भन्दै विरोधमा उत्रेका थिए। केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाको नेतृत्वमा विरोध प्रदर्शन भएको हो। पार्टीको औपचारिक निर्णयमा पनि सडक प्रदर्शन नगर्ने निर्णय गरिएको छ। यही डिसेम्बर 2बाट 5सम्म प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। भ्रमणको नेपाली पक्षले यसअगाडि नै जानकारी सार्वजनिक गरिसकेको छ। शुक्रबार चीनले पनि यसको औपचारिक जानकारी सार्वजनिक गरेको छ। चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलन तथा मन्त्रालयको कूटनीतिक सूचीमा प्रधानमन्त्री ओलीको भ्रमण राखिएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली डिसेम्बर 2बाट 5सम्म चीन जाने बताइएको छ। चिनिया अखबार चाइना डेलीका पत्रकार ल्यु च्यानछ्याओले नेपाली प्रधानमन्त्री ओलीलाई राजकीय भोज दिने बताइन्। राजकीय भोजको निम्तोमा बुधबार पत्रकारहरूलाई जानुपर्ने जानकारी आइसकेको जानकारी दिइन्। 2046 पछि द्विपक्षीय औपचारिक भ्रमणमा चीन जाने प्रथम प्रधानमन्त्री भएका छन् ओली। यसअगाडि प्रचण्ड पनि चीन पहिलो पटक गएका थिए, तर उनी सन् 2008 को ओलम्पिक खेल समापन समारोहमा पुगेका थिए। भारतभन्दा अगाडि चीनको प्रथम औपचारिक भ्रमणमा जाने प्रथम नेपाली प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। चीन भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले चिनिया विदेश मन्त्री वाङ यीसँग भेट गरेकी छन्। शुक्रबार चीनको सहर छेङदुमा उनीहरूबीच भेटवार्ता भएको परराष्ट्र मन्त्री राणाको सचिवालयले जनाएको छ। विदेश मन्त्री वाङको निम्तोमा छेङदु पुगेकी राणाले दुई पक्षीय प्रतिनिधि मण्डलसहित भेटवार्तामा सहभागी रहिन्। त्यसक्रममा नेपाल र चीन दुवैतर्फका विदेश मन्त्रालय स्तरीय अधिकारी पनि सामेल रहे। परराष्ट्र मन्त्री राणा बिहिबार चीन भ्रमणमा गएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको तयारीका लागि उनी त्यसतर्फ गएकी हुन्। परराष्ट्र मन्त्री शनिबार स्वदेश फर्कने कार्यक्रम छ। उनी आगामी सोमबार प्रधानमन्त्री ओलीसँग पुनः चीन जानेछन्। विदेश मन्त्री वाङ यीसँगको भेटवार्ताका क्रममा उनले चीन सम्बन्धका विविध पक्ष, आपसी हित र साझा चासोको साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण लगायतका विषयमा छलफल गरेको उनको सचिवालयले जनाएको छ। वार्ताका क्रममा चीनको 75औं स्थापना दिवस र आगामी वर्ष नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवका अवसरमा विदेश मन्त्री वाङ मार्फत चीन सरकार र चिनिया नागरिकलाई मन्त्री डाक्टर राणाले बधाई ज्ञापन गरेकी थिइन्। मन्त्री राणाले पछिल्लो समय नेपाल चीन सम्बन्धमा उल्लेखनीय उपलब्धिहरू हासिल भएको र यसका कारण सम्बन्ध थप बलियो बन्दै गएको बताउँदै चीन सरकारले चीन भ्रमण गर्ने नेपाली नागरिकहरूलाई हालै भिसा शुल्क नलाग्ने घोषणा गरेकोमा चीन सरकारलाई धन्यवाद दिइन्। त्यसैगरी नेपाल चीन बीचका सबै परम्परागत सीमा नाका पुनः नियमित रूपमा सञ्चालनमा आइसकेको र त्यहाँ दुवै देशका नागरिक, सामान र सेवाहरूको सीमापार आवागमन निर्बाध बनेकाले यसलाई थप सहज एवं प्रभावकारी बनाउन दुवै पक्षबाट महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको बताइएको छ। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा जाँदैछन्। परराष्ट्र मन्त्री राणाले विदेश मन्त्री वाङलाई नेपाल भ्रमणको निम्तो दिएको उनको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले आसन्न स्थानीय तहको उपनिर्वाचनमा मतगणनाको अद्यावधिक परिणाम वेबसाइट मार्फत हेर्न सकिने व्यवस्था मिलाएको छ। मतगणना परिणामबारे सहज पहुँच तथा जानकारीका लागि www.result.election.gov.np login गरी अपडेट लिन सकिने आयोगका प्रवक्ता सहसचिव निता पोखरेल अर्यालले जानकारी दिइन्। यही मङ्सिर 16 गते आइतबार नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा वडाध्यक्ष 33 गरी जम्मा 41 पदका लागि उपनिर्वाचन हुँदैछ। आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म तोकिएका केन्द्रमा मतदान हुनेछ। मतदान कार्य सम्पन्न भई सबै मतपेटिका तोकिएको मतगणना स्थलमा संकलन भएपछि मतगणना कार्य प्रारम्भ हुने आयोगले जनाएको छ। निर्वाचन आयोगले उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन गरेको भन्दै किर्तिपुर नगरपालिकाका माओवादीका उम्मेद्वार सहित 6 जनालाई स्पष्टीकरण सोधेको छ। किर्तिपुर नगरपालिकाका नेकपा माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जन सहित 6 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। माओवादी उम्मेद्वार महर्जन सहित स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिइन्। उनका अनुसार काठमाडौँ महानगरपालिका 6 मा वडाध्यक्षका 4 जना उम्मेद्वारलाई पनि स्पष्टीकरण सोधिएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार रोजिना श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका उम्मेद्वार मिनबहादुर मानन्दर, स्वतन्त्र उम्मेद्वार पशुपति कठायत र सम साक्यलाई पनि स्पष्टीकरण सोधिएको हो। बिहिबार 6 जना उम्मेद्वारलाई 24 घण्टे स्पष्टीकरण सोधिएकोमा 4 जनाले स्पष्टीकरण बुझाइसकेको प्रवक्ता पोखरेलले बताइन्। उनका अनुसार बाँकी उम्मेद्वारले स्पष्टीकरण बुझाउने क्रम जारी रहेको छ। प्रवक्ता पोखरेलका अनुसार मौन अवधि सुरु हुनु अघि नै उम्मेद्वारले प्रचार प्रसारका क्रममा गाडीमा लाउड स्पिकर बजाएको, तोकिए भन्दा बढी ब्यानरसहित प्रचार प्रसार गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। आयोगले किर्तिपुर नगरपालिकामा नेपाल प्रहरीका एसएसपी दीपक रेग्मी, वडा नम्बर 16 मा आयोगकै सहसचिव नारायण प्रसाद सापकोटा नेतृत्वको अनुगमन टोलीले प्रचार प्रसारका क्रममा ती 6 जना उम्मेद्वारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आवश्यक कारबाही गर्न सिफारिस गरेका थिए। उनीहरूको सिफारिसकै आधारमा आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको विचारबाटै विश्वमा शान्ति र समृद्धि हासिल हुन सक्ने बताएका छन्। शान्ति, करुणा र मित्रताबाट मानव जातिको कल्याण हुने बताउँदै उनले त्यसैबाट पनि समृद्धि हासिल हुने बताए। लुम्बिनी बौद्ध विश्वविद्यालयको 20औं वार्षिकोत्सव तथा तेस्रो विशेष दीक्षान्त समारोहलाई शुक्रबार लुम्बिनीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानव जातिको कल्याण विश्व शान्तिबाट मात्रै हुने बताए। यसैका आधारमा आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको नारा तय गरेको समेत ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले विश्वभरका बौद्ध धर्मावलम्बी र शान्ति प्रेमीहरूको आस्थाको केन्द्रको रूपमा लुम्बिनीलाई विकास गरिने बताए। लुम्बिनीमा मानव जाति मात्रै नभई सबै प्राणीहरू समेत रमाउन सक्ने सुन्दर बगैँचा बनाउनु पर्नेमा उनले जोड दिए। उनले आफू प्रधानमन्त्री भएको बेला बुद्ध जयन्तीको बेला हिलोमा टेकेर कार्यक्रम गर्नु परेको स्मरण गर्दै त्यही बेला अन्तर्राष्ट्रिय बुद्धिस्ट ध्यान तथा सम्मेलन केन्द्रको निर्माण गरिएको बताए। 5000 मानिस एकैचोटि बस्न मिल्ने गरी सभाहल बनाइएको छ। उनले भने लुम्बिनीलाई मानिसको मात्रै होइन चराचुरुङ्गी किरा फट्याङ्ग्राले पनि सम्झ्युन् भन्ने ढंगले विकास गर्ने योजना बनाएका छौं। प्रधानमन्त्री ओलीले लुम्बिनी विश्वविद्यालयले बौद्ध दर्शन, शान्ति र विश्व बजारसँग प्रतिस्पर्धा गर्ने खालको शिक्षाका लागि काम गर्ने समेत बताए। कार्यक्रममा विश्वविद्यालयका सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले बौद्ध विश्वविद्यालयले बौद्ध दर्शनसँगै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिइन्। उनले विश्वविद्यालयले सक्षमतामा आधारित पाठ्यक्रम लागू गर्न गुम्बा, शिक्षा, वज्रयान, महायान तथा पाली भाषाको समेत अध्ययन अध्यापन काम गर्नुपर्ने बताइन्। उनले दीक्षित विद्यार्थीलाई राष्ट्रिय हितमा प्रयोग गर्न अनुरोध गरिन्। विशेष दीक्षान्त समारोहमा विद्यावारिधि, स्नातकोत्तर र स्नातक गरेका 289 जना विद्यार्थीलाई दीक्षित गरिएको थियो। विश्वविद्यालयले बौद्ध शिक्षा, धर्म, दर्शनको विकास तथा प्रवर्धनमा अतुलनीय योगदान पुर्याएकी भिक्षुणी धमावती गणेश कुमारी साक्यलाई मानार्थ विद्यावारिधि उपाधि प्रदान गरेको छ।
उपाधि प्राप्त गरेकी भिक्षुणी धम्मावतीले आफू 12 वर्षदेखि बुद्ध दर्शनमा लागेको बताउँदै मानार्थ विद्यावारिधिको उपाधि दिएकोमा खुसी व्यक्त गरिन्। विश्वविद्यालयका उपकुलपति सुवर्णलाल बज्राचार्यले 20औं वर्षमा प्रवेश गरेको अवसरमा गरिएको दीक्षान्त समारोहलाई विशेष बनाउन सबैप्रति आभार प्रकट गरे। दीक्षान्तमा प्रत्येक संकायबाट स्नातक तह र स्नातकोत्तर तहमा सर्वोत्कृष्ट 15 जना विद्यार्थीलाई विश्वविद्यालय स्वर्ण पदकबाट सम्मान गरिएको थियो। ओलीले बुद्धका दर्शन र शिक्षाको प्रसारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह समेत गरे। उनले सबै सुखी होउन् भन्ने बुद्धका सन्देशको अर्को रूप नै आफूहरूले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा भएकाले यसलाई पूरा गर्न सबैमा आग्रह गरे। अभिभावकको लगानी, माया र मेहनतबाट दीक्षित हुने अवस्थासम्मको सफलता प्राप्त गरेकोमा अभिभावक र विद्यार्थीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले बुद्ध दर्शन, आचरण र शिक्षाको प्रसारक र अनुयायी भएर समाजमा प्रस्तुत हुन आग्रह गरे। उनले भने, मानवीय गुण भनेको ढाँडछल, जालझेल र प्रपञ्च होइन। मानवीय गुण भनेको शान्ति, करुणा र प्रेमको गुण हो। घृणाले घृणा, अशान्तिले अशान्ति र शत्रुताले शत्रुता बढाउने तथा प्रेमले प्रेम, शान्तिले शान्ति र राम्रोले राम्रो नै बढाउने बुद्ध दर्शनलाई हामीले पछ्याउनुपर्छ। नराम्रो मार्गमा हिँड्न हुन्न भन्ने थाहा पाइपाइकन पनि त्यस बाटोमा मान्छे हिँडिरहेको हुन्छ। त्यसबाट लाभ हुँदैन भन्ने थाहा पाएर गलत कामको लत बसाउनु हुँदैन। असल मार्गमा हिँड्न सक्नुपर्छ। प्रधानमन्त्री ओलीले लुम्बिनी बुद्धको जन्मथलो र बौद्ध दर्शनको पनि थलो भएको उल्लेख गर्दै यसलाई पावन भूमिका रूपमा विकसित र प्रचार प्रसार गर्न सरकारले पहल गर्दै आएको बताए। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना गरेको र दोस्रो कार्यकालमा 5000 जना सहभागी हुन सक्ने ध्यान केन्द्र बनाउने काम गरेको स्मरण गराए। प्रधानमन्त्री ओलीले जीवनमा कसैको कुभलो नचिताउने तथा सधैँ सकारात्मक चिन्तन र व्यवहार प्रदर्शन गर्नुहुने गुरुमाले मानार्थ विद्यावारिधिको सम्मान स्वीकार गरेर विश्वविद्यालयलाई थप सुपरिचित बनाउनु पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक सामाजिक व्यवस्थाको जग बसाल्न नयाँ पुस्तामा देशप्रति माया गर्ने, श्रमप्रति सम्मान गर्ने र नवप्रवर्धनमा आधारित उत्पादनमा केन्द्रित हुने सोचको विकास विद्यालय तहदेखि नै गराउन आवश्यक रहेको बताएका छन्। निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनको तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनलाई सम्बोधन गर्दै उनले शिक्षा क्षेत्रको सुधारका लागि आफू प्रधानमन्त्री भएको बेलामा धेरै प्रयत्न गरेको बताए। उनले भने, यहाँहरूलाई स्मरण नै छ, म जति बेला प्रधानमन्त्री थिएँ मेरो नेतृत्वको सरकारले संघीय शिक्षा ऐन ल्याउन निकै ठूलो मेहनत गरेको थियो। मेरै नेतृत्वको सरकारको पालामा शिक्षा ऐन पारित हुन नसके पनि विधेयकको मस्यौदा अगाडि बढेको छ। उक्त मस्यौदामा संविधानको व्यवस्थालाई मध्यनजर गर्दै सबैका भावना समेट्ने प्रयास गरिएको छ। प्रचण्डले शिक्षा ऐनको मस्यौदा संसदमा पेश भएर शिक्षा, स्वास्थ्य तथा सञ्चार समितिमा छलफलको क्रममा रहेको जानकारी गराए। उनले संसदको आगामी अधिवेशनबाट यसलाई पारित गर्ने वातावरणका निम्ति आफूले सहजीकरण गर्ने बताए। प्रचण्डले थपे, यो ऐनले निजी विद्यालयहरूको सञ्चालन, शुल्क निर्धारण र व्यवस्थापनमा स्पष्ट र कानूनी दिशानिर्देश गर्नेछ। ऐनमा सम्बोधन हुन नसकेका प्राविधिक सवालहरू नियमावली र निर्देशिकाहरू मार्फत सम्बोधन हुने नै छन्। देश संघीय शासन व्यवस्थामा प्रवेश गरेसँगै शिक्षामा समता, समावेशिता र सामाजिक न्यायको सुनिश्चितता गर्ने प्रयास गरिएको उनको भनाइ थियो। संविधानले शिक्षालाई आधारभूत मानवाधिकारको रूपमा सुनिश्चित गरेको भन्दै आधारभूत शिक्षा निशुल्क तथा माध्यमिक शिक्षालाई अनिवार्य र निशुल्क व्यवस्थासहित आर्थिक रूपमा विपन्न नागरिकले उच्च शिक्षामा पहुँच प्राप्त गर्न विशेष सुविधा पाउने व्यवस्था गरिएको बताए। उनले आफू नेतृत्वको सरकारले 17 वर्षपछि पहिलो पटक देशका सबै सामुदायिक विद्यालयमा शैक्षिक सत्र सुरु हुनु अघि नै पाठ्यपुस्तक पुर्याएको स्मरण गरे। उनले भने, मेरो नेतृत्वको सरकारले विश्वविद्यालय लगायतका शैक्षिक संस्थामा मेरिटोक्रेसी लागू गर्ने घोषणा मात्र गरेन, लागू गरेरै देखायो। त्रिभुवन विश्वविद्यालय लगायत देशका शैक्षिक प्रतिष्ठानमा प्रतिस्पर्धाका आधारमा पदाधिकारीहरू नियुक्त भए, तर विडम्बना, अप्राकृतिक र अस्वाभाविक रूपमा नयाँ गठबन्धन बने पश्चात ती प्रयासहरूमाथि आक्रमण थालिएको छ। सरकारको नेतृत्वले विश्वविद्यालयमाथि हस्तक्षेप बढाएको छ। मेरिटोक्रेसीबाट आएको शैक्षिक नेतृत्वको मानमर्दन गर्ने, शैक्षिक संस्थाहरूको नियमित प्रक्रिया रोक्ने, सुशासनका प्रयासहरूमाथि हमला गर्ने लगायतका अवाञ्छित क्रियाकलाप भइरहेको उनले आरोप लगाए। प्रचण्डले देशको शिक्षा क्षेत्रलाई तहस नहस पार्न यो गतिविधि सचेत नेपालीहरूका निम्ति सही नहुने भन्दै सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रामा हाम्रो लडाईँ जारी रहेको बताए। भ्रष्टाचार र बेथिति विरुद्ध नयाँ सिराबाट सङ्घर्षको झण्डा उठाउने उनले सुनाएका छन्। प्रचण्डले बौद्धिक पलायन रोक्न विद्यालय तहदेखि नै सिपमूलक र व्यवहारिक शिक्षा दिई देशभित्रै उत्पादन केन्द्रित गर्ने कार्यक्रम आवश्यक रहेको बताएका छन्। निजी तथा आवासीय विद्यालयको छाता संगठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको उद्घाटन गर्दै उनले युवा जनशक्तिमा स्वाभिमानी, सृजनशील र आत्मनिर्भर सोचको विकास गराउन सक्नुपर्नेमा जोड दिएका छन्। प्रचण्डले सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा बोल्दै उनले यस्तो धारणा राखेका हुन्। उनले शिक्षालाई सरकारले उच्च प्राथमिकता दिने भनेको भए पनि व्यवहारत लागू हुन नसकेको जिकिर गरे। पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको उनको भनाइ छ। संकटको परिस्थितिमा विद्यालयको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूबाट निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण हुने उनको धारणा छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्थानीय सरकारले अब रोजगारी सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। तनहुँको भानु नगरपालिकामा नयाँ सहर आयोजना कार्यालय डुम्रे भन्सार तनहुँको एकीकृत सरकारी भवनको उद्घाटन गर्दै उनले शिक्षा, स्वास्थ्य र पूर्वाधार विकाससँगै अब युवाहरूलाई गाउँमै रोजगारी सिर्जना गर्नेतर्फ पनि स्थानीय सरकारहरूले योजनाहरू बनाउनु पर्ने बताए। एकीकृत सरकारी भवनले सेवा प्रवाह सहज हुने विश्वास व्यक्त गर्दै उप प्रधानमन्त्री सिंहले नगरपालिकाका हरेक गतिविधिमा युवा, महिला, वृद्ध वृद्धा सहित समाजका सबै तहका व्यक्तिहरूलाई समेट्नुपर्नेमा जोड दिए। तल्लो तहबाटै अनुशासित एवं स्वयंसेवी नागरिक बनाउन सके मात्रै असल समाज बन्ने भएकाले स्थानीय सरकारले त्यसतर्फ पनि ध्यान दिनुपर्ने उनको भनाइ थियो। राजनीतिक स्थायित्व बिना विकासले गति लिन नसक्ने भन्दै उनले राजनीतिक स्थिरताका लागि अहिले संसदका दुई ठूला पार्टी मिलेर सरकार बनाएको बताए। राजनीतिक स्थिरता र स्थायित्व भयो भने मात्रै विकासले गति लिन्छ भन्ने कुरा तपाई हामी सबैलाई महसुस भएको हुनुपर्छ उनले भने। त्यसैले अहिले संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। राजनीतिक स्थिरताको जगमा विकास र समृद्धिलाई प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको उनले दावी गरे। गृह मन्त्रालयले पछिल्लो समयमा केही व्यक्तिबाट सामाजिक सञ्जाल लगायतका माध्यमको गलत प्रयोग गरी कानूनले निषेध गरेका द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्ति सार्वजनिक भइरहेको प्रति आपत्ति जनाएको छ। मन्त्रालयले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनुका साथै सार्वजनिक शान्ति सुव्यवस्थामा नै खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति गरिरहेकोतर्फ मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। जो कोही व्यक्तिले जहाँसुकै रहेर गराए पनि कानूनी रूपमा निषेधित र दण्डनीय त्यस्ता गतिविधिलाई कानूनी दायरामा ल्याइने भन्दै त्यस्तो कार्य नगर्न नगराउन मन्त्रालयले सबैमा अनुरोध गरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, गाली बेइज्जती गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने एवं सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने जस्ता घृणाजन्य अभिव्यक्तिलाई निरुत्साहित गर्न विभिन्न कानूनले त्यस्ता अभिव्यक्ति र गतिविधिलाई दण्डनीय अपराधको रूपमा व्यवस्था गरेको मन्त्रालयले स्मरण गराएको छ। साथै मुलुकले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरेको सन्दर्भमा नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको हकप्रति मन्त्रालय सदैव सचेत रही उच्च सम्मान गर्दै आएको तथा संविधान प्रदत्त मौलिक हकको कार्यान्वयन र सुनिश्चितताको लागि मन्त्रालय क्रियाशील र प्रतिबद्ध रहेको पनि विज्ञप्ति मार्फत जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दुई ठूला पार्टी मिलेर गठन भएको वर्तमान सरकार 3 वर्ष तलमाथि नहुने दावी गरेका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको छैटौं अध्यक्ष कप तथा खेलकुद महोत्सवको शुक्रबार मिर्मीमा उद्घाटन गर्दै उनले सरकार ढल्छ कि भन्ने भ्रममा नपर्न आग्रह गरे। देशमा राजनीतिक स्थायित्व नहुँदा अन्य विकास निर्माण, व्यापार, उत्पादन लगायतका क्षेत्र प्रभावित हुने भएकाले देशलाई अग्रगति दिनका लागि निर्माण भएको वर्तमान सरकार आगामी निर्वाचनसम्म ढुक्कका साथ टिक्ने उनको दावी थियो। यो मुलुकको समृद्धिका लागि निर्माण भएको सरकार उद्देश्य पूरा नहुँदासम्म ढल्ने कुरा हुँदैन। उनले भने, म ढुक्कका साथ भन्न सक्छु, यो सरकार फेरिन्छ भन्ने भ्रममा नपर्नुहोस्। सरकार ढल्दैन, 2084 सम्मको निर्वाचनसम्मै जान्छ। अझै 1.5 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र त्यसपछिको 1.5 वर्ष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति रहेको उनले बताए। मुलुक बनाउने दृष्टिकोण नभएका पार्टीहरू विभिन्न समयमा आउने र हराउने गरेको बताउँदै उनले यस्ता पार्टीसित तर्सनु नपर्ने जिकिर गरे। लोकप्रियताका लागि मात्रै भाषण गर्नेहरूसित मुलुक बनाउने भिजन हुँदैन। उनले यस्ता भिजन नभएका र लोक रिजाइ गर्नेहरूले नेतृत्व गरेको पार्टीको आयु अल्पायु हुन्छ, धेरै तर्सनु पर्दैन। देशमा विभिन्न समयमा आएका संकट मोचनका लागि यिनै दुई ठूला पार्टीहरू एक ठाउँमा उभिने गरेको स्मरण गर्दै अहिले पनि देशलाई समृद्धिको दिशामा लैजान एकै ठाउँमा उभिएको उनले बताए। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आसन्न चीन भ्रमणका क्रममा विगतमा भएका सम्झौताको कार्यान्वयनमा जोड दिने उनले बताए। चीन भ्रमणका क्रममा बीआरआईका सन्दर्भमा सरकारले ऋण नलिने पनि उनले बताएका छन्। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका व्यक्तिले दुर्गा प्रसाईबाट परिचालित रहेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले झापाको मेचीनगर 13 का हरिचन्द्र फुइयालाई बिहिबार पक्राउ गरेको थियो। उनी झापाकै मेडिकल व्यवसायी दुर्गा प्रसाईबाट परिचालित रहेको सीआईबीले जनाएको छ। सीआईबीबाट जारी विज्ञप्तिमा भनिएको छ, भारतीय आपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य दुर्गा प्रसाईको निर्देशनमा गरेको देखिन्छ। उनी यसअघि समेत विभिन्न कसुरमा संलग्न रही फरार रहेको खुल्न आएको छ।
फुयालले बिश्नोईको नाम लिएर विवादास्पद मेडिकल व्यवसायी प्रसाईसँग माफी माग्न भनेको खुलेको प्रहरीको दावी छ। झापाको चारालीबाट पक्राउ गरेर काठमाडौँ पुर्याइएका फुयालले प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै धम्की दिएको सीआईबीको दावी छ। नेपाली व्यवसायीहरूलाई भारतीय नम्बरबाट फोन तथा म्यासेज गर्दै आफू बिश्नोईको सदस्य हुँ भनी प्रसाईसँग तुरुन्त माफी माग्नु अन्यथा ज्यान जान सक्छ सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पक्राउ परेका फुयाल विरुद्ध आपराधिक विश्वासघातको कसुरमा अनुसन्धान हुने भएको छ। केही समय अघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीको भनाइ थियो। त्यसपछि सीआईबीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाम लिएर पनि धम्की आएको खुलेको थियो। अहिले झापाबाटै सीआईबीले फुयाललाई पक्राउ गरेको हो। जसको नाम लिएर धम्की दिएको भनिएको छ ती दुवै व्यक्ति जेल र हिरासतमा छन्। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान गरिरहेको छ। बिश्नोई भने अहिले भारतको तिहार जेलमा छन्। उनीमाथि फिरुती असोली र हत्याको आरोप छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए, पछि जेलभित्रबाटै गिरोह चलाएको खुलेपछि तिहार जेलमा सारिएका थिए। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिने गरेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईका सहयोगी हरिश्चन्द्र फुयाललाई थप 5 दिन म्याद थप्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि शुक्रबार थप 5 दिन म्याद थप्न अनुमति दिएको हो। उनीमाथि आपराधिक लाभको मुद्दामा अनुसन्धान हुने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिए। मेडिकल व्यवसायी प्रसाई पनि अहिले प्रहरी हिरासतमै छन्। अदालतले 5 मङ्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुठा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जियाटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। अहिले प्रहरीले प्रसाईमाथि व्यवसायीहरूलाई धम्क्याएर चन्दा मागेको आरोपमा पनि अनुसन्धान गरिरहेको छ। यता विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्षेप लगाउने गरी प्रमाण सार्वजनिक गर्दा गल्ती भएको बयान दिएका छन्। साइबर ब्युरोका एक अधिकृतका अनुसार सरकारी वकिलको रोहबरमा भएको बयानका क्रममा प्रसाईले व्हाट्सएपमा आएको कागज प्रमाणीकरण नगरी बाहिर ल्याउनु कमजोरी भएको जिकिर गरेका हुन्। मैले त्यसलाई पुष्टि गर्ने प्रयास गर्नु पर्थ्यो, तर व्हाट्सएपमा आएको कागज सार्वजनिक गर्दा गल्ती भयो। प्रसाईको भनाई उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो, खासमा ती कागजहरू फर्जी नै थिए। प्रसाईले 3 मङ्सिरमा युट्युबरहरू बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जियाटा कम्पनीमा लगानी रहेको दावी गरेका थिए। आफ्नो दावीलाई पुष्टि गर्न उनले प्रमाण भन्दै एउटा कागज सार्वजनिक गरेका थिए, तर प्रहरीले प्रारम्भिक जाँच गर्दा नै त्यो कागज फर्जी रहेको भेटिएपछि 4 मङ्सिरमा प्रसाई भक्तपुर स्थित निवासबाटै पक्राउ परेका थिए। अनुसन्धान अधिकृतहरूले पनि हस्ताक्षरको जाँच गराएका थिए। त्यस क्रममा पनि हस्ताक्षर नमिलेको रिपोर्ट आएको अधिकृतहरूको भनाइ छ। युट्युबरहरूसँग कुरा गर्दै प्रसाईले यो प्रमाण ल्याउनलाई 1 करोड 11 लाख खर्चेको बताएका थिए। यसबारे समेत अनुसन्धान अधिकृतहरूले उनलाई प्रश्न राखेका थिए। अधिकृतहरूका अनुसार 1 करोड बढी रकम पठाएको देखिए उनी विरुद्ध विदेशी विनिमयको अवैध कारोबारमा पनि अनुसन्धान हुन सक्ने स्थिति थियो। तर प्रसाईजीले रकम खर्च गरेको भन्ने कुरा नै गलत भएको बताउनुभयो। युट्युबरहरूले एक्जाजरेट गरे भन्ने उनको भनाइरह्यो। एक अनुसन्धान अधिकृतले भने उहाँले आफूले दावी गरेका जति अधिकांश दावी गलत भएको बताउनुभयो। प्रहरीले प्रसाई विरुद्ध हालै आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान थालेको छ। भारतको आसामबाट प्रसाईका सहयोगी 36 वर्षीय नवीन प्रधान भनिने हरिश्चन्द्र फुयाल पक्राउ परेसँगै उनीमाथि आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान थालिएको हो। फुयालले प्रसाईको निर्देशनअनुसार नेपालका विभिन्न व्यवसायी र पेसाकर्मीलाई दुर्गा प्रसाईको अभियानमा सहयोग गर्न भन्दै धम्की दिने गरेको प्रहरीको भनाइ छ। साइबर अपराधको कसुरमा साइबर ब्युरो र धम्की दिएको विषयमा सीआईबीबाट अनुसन्धान भइरहेको छ, एसपी होवेन्द्र बोगटी भन्छन्। लरेन्स बिश्नोईको नाममा व्यवसायलाई धम्क्याएर दुर्गा प्रसाईका लागि चन्दा माग्ने गिरोहले नेपाल राष्ट्र बैंकका उच्च अधिकारीलाई समेत पटक पटक फोन गरेको फेला परेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक अनुसन्धान अधिकृतका अनुसार नेपाल राष्ट्र बैंकका उच्च अधिकारीलाई पटक पटक फोन गर्दा सुरुमा उठेको थिएन, त्यसपछि सहयोगीहरूलाई समेत फोन गरेर धम्की दिएको भेटिएको छ। पछि ती अधिकारीसँग समेत कुराकानी गरेको देखिएको छ। उहाँहरूबाट समेत सूचना लिएर अनुसन्धान गरिरहेका छौँ। सीआईबीका एक अधिकृतले भने फोनमा राष्ट्र बैंकका अधिकारीहरूलाई प्रसाईलाई सहयोग गर्न र कतिपयको ऋण मिनाहा गरिदिन दबाब दिने गरेको अधिकृतहरूको भनाइ छ। स्रोतका अनुसार यसरी ती अधिकारीलाई दुई भारतीय नम्बरबाट फोन आउने गरेको थियो। त्यसरी फोन गर्ने झापा चारालीका 36 वर्षीय नवीन प्रधान भनिने हरिश्चन्द्र फुयाललाई प्रहरीले हालै भारतको आसामबाट पक्राउ गरेको छ। उनलाई पक्राउ गरेर ल्याएपछि प्रधानले प्रारम्भिक सोधपुछमा प्रसाईको निर्देशनअनुसार बैंकका कर्मचारी, व्यवसायी लगायतलाई फोन गरेको बताएका छन्। फुयालले प्रसाईको संलग्नता खुलाएसँगै सीआईबीले उनीमाथि मुलुकी अपराध संहिता अन्तर्गतको आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान थालेको छ। जिल्ला अदालत काठमाडौँले फुयाललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। फुयालले भारतीय सिम कार्डबाट नेपालमा विभिन्न व्यवसायी र पेसाकर्मीलाई 113 पटक फोन गरेको प्रारम्भिक जाँचमा देखिएको छ भने उनको प्रसाईसँग सम्पर्क र वाट्सएप मार्फत कुराकानी भएको विवरण पनि प्रहरीले फेला पारिसकेको छ। व्यवसायीलाई धम्की दिएका फुयालसँग जोडिने पर्याप्त आधारहरू फेला पारेरै प्रसाई विरुद्ध आपराधिक लाभ लिएको कसुरमा अनुसन्धान थालेका हौं, सीआईबीका ती अधिकृतले भने। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि प्रसाई 4 मङ्सिरमा पक्राउ परेका थिए। एमाले र कांग्रेसबीच कोशी प्रदेशमा बनेको सरकार सञ्चालनका लागि सुझाव दिन बनेको दुई दलीय संयन्त्रले कोशी प्रदेशमा पहिचान पक्षधरसँग वार्ता गर्न सरकारलाई सुझाव दिएको छ। शुक्रबार बसेको दुई दलीय संयन्त्रको बैठकले तत्काल आन्दोलनरत पक्षसँग वार्ता गर्न समिति बनाउन सुझाव दिएको हो। कोशी नामाकरणपछि त्यहाँ पहिचान पक्षधरहरू असन्तुष्ट छन्। यस्तै ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरामा केबलकार निर्माण सुरु भएपछि यसको विरोधमा पनि आन्दोलन सुरु भएको छ। दुवै आन्दोलनको नेतृत्व पहिचान पक्षधरहरूले गर्दै आएकाले वार्ताका लागि समिति बनाउन सुझाव दिएको नेकपा एमाले स्थायी कमिटी सदस्य तथा एमाले कोशी प्रदेशका इन्चार्ज शेरधन राईले बताए। दुई दलीय संयन्त्रको बैठकपछि पत्रकारसँग बोल्दै राईले वार्ता र संवादबाट मात्र समस्याको समाधान हुने भएकाले आन्दोलनरत पक्षसँग छिटोभन्दा छिटो वार्ता गर्नुपर्ने बताए। प्रदेशको नामाकरणपछि उत्पन्न भएको विवादपछि प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समितिले आन्दोलन गर्दै आएको छ। यसअघि बनेका प्रदेश सरकारसँग भएको वार्तापछि केही मत्थर भएको पहिचानको आन्दोलन पुनः सुरु भएकाले वार्ता समिति बनाउन सुझाव दिएको नेपाली कांग्रेस कोशी प्रदेश तथा संयन्त्रका सदस्य उद्धव थापाले बताए। उनले भने, असन्तुष्ट पक्षसँग वार्ता गर्नका लागि समिति बनाउन भनेका छौं। सो समितिले केबलकार निर्माणका विषयमा भएको आन्दोलनरत पक्षसँग समेत वार्ता गर्नेछ। उनले सरकारले दुई दलीय संयन्त्रलाई वार्तामा मध्यस्थता गर्ने बताए। उनले वार्ता र संवादको आवश्यकता भएकाले तत्काल वार्ता समिति बनाउन सुझाव दिएको बताए। दुई दलीय संयन्त्रले कोशी प्रदेश सरकारले सुरु गरेका तर काम सम्पन्न नभएका योजनाहरू सम्पन्न गर्नका लागि सरकारलाई सहयोग गर्ने निर्णय गरेको छ। कतिपय योजनाहरू बजेट अभावमा रोकिएका छन्। संयन्त्रका अध्यक्ष समेत रहेका शेरधन राईले भने, बजेट अभाव भएका योजना सम्पन्न गर्न संघीय सरकारसँग हामी माग गर्छौं। बजेट भएर पनि ठेकेदारले काम नगरेका योजनाहरू सम्पन्न गर्न सरकारलाई सहजीकरण गर्छौं। उनले कोशी प्रदेश सरकारले सम्पन्न गर्न लागेको विभिन्न कामलाई पूरा गर्न पनि दुई दलीय संयन्त्रले सहयोग गर्ने बताए। प्रदेश सरकारले पर्यटन वर्ष 2082 सुरु गर्दैछ। सो कार्यक्रम प्रदेशको विकास र समृद्धिको कोशी ढुङ्गा साबित हुने भएकाले सरकारले गर्न लागेको कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने निर्णय गरेको बताए। उनले प्रदेश सरकारले गर्न लागेको लगानी सम्मेलनलाई सफल बनाउन समेत संयन्त्रले सहजीकरण गर्ने बताए। उनले भने, सरकारले गर्न लागेका कामहरूमा केही विवादहरू भएर काममा अप्ठ्यारो भए दुई दलीय संयन्त्रले सहयोग गर्ने निर्णय गरेको बताए। एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाले सरकारलाई सहयोग गर्न नै संयन्त्र बनेकाले सरकारलाई आवश्यक परेका स्थानमा दुई दलीय संयन्त्र खडा हुने बताए। उनले कोशी प्रदेश सरकारले बनाएको बजेट समेत संशोधन गरेर जाने निर्णय भएको जानकारी दिए। उच्च अदालत पाटनले पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्काल नहटाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू टंकप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाबीच 22 असोज 2081मा भएको सहमति तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। महानगरपालिका र कोषबीच धर्मशालाबाट मारवाडी सेवा समिति हटाएर व्यवस्थित गर्ने समझदारी भएको थियो। जिल्ला अदालतबाट पशुपति क्षेत्र विकास कोषको पक्षमा फैसला आएको भए पनि त्यस विरुद्ध आफूहरू उच्च अदालतमा जाने बाटो बाँकी नै रहेको अवस्थामा हटाउने निर्णय भएको भन्दै मारवाडी सेवा समितिले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेको थियो। उच्च अदालत पाटनले महानगरपालिका र कोषबीचको सहमति तत्काललाई कार्यान्वयन नगर्न र मारवाडी सेवा समितिलाई धर्मशालाबाट नहटाउन अन्तरिम आदेश जारी गरेको हो। माथिल्लो अदालतमा पुनरावेदन गर्ने अवधि बाँकी रहेको जिल्लाको फैसला विरुद्ध पुनरावेदन तहमा छलफल हुन सक्ने भन्दै उच्च अदालतले यस्तो अवस्थामा फैसला कार्यान्वयनको हतारो गर्न नहुने उल्लेख गरेको छ। काठमाडौँ जिल्ला अदालतको फैसला उपरमा यी निवेदकको पुनरावेदन गर्ने अवस्था बाँकी नै रहेको तथा उक्त फैसला अन्तिम भइ नसकेको भन्ने देखिन आउँछ। उच्च अदालतको आदेशमा भनिएको छ, कानुनी व्यवस्था, मान्य सिद्धान्त र सुविधा सन्तुलनको सिद्धान्त समेतको आधारमा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले गरेको निर्णय अनि कोष र महानगरपालिका बीच भएको सहमति कार्यान्वयन नगरी यथास्थितिमा राख्नु, मारवाडी सेवा समितिले पशुपति गौशाला धर्मशालामा गरिआएको काम कारबाही गर्नबाट रोक लगाउने गरी कुनै प्रकारको बाधा अवरोध सिर्जना नगर्नु नगराउनु। यसअघि काठमाडौँ जिल्ला अदालतले पशुपति गौशालामा मोही लाग्ने भन्ने मारवाडी सेवा समितिको दावी खारेज गर्दै त्यसमा पशुपति क्षेत्र विकास कोषकै निर्णय मान्य हुने फैसला गरेको थियो।
कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउने निर्णय बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुद्दा नचल्ने निर्णय बदर हुनुपर्ने र उनीमाथि फेरि अनुसन्धान गरी मुद्दा दायर गर्न निर्देशन दिनुपर्ने माग राखी सर्वोच्च अदालतबाट रिट निवेदन दर्ता गरेका हुन्। उनलाई मुद्दा नचल्ने भनी गरेको निर्णय बदनियतपूर्ण भएकाले तत्काल बदर हुनुपर्ने उनको माग छ। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि 10 मङ्सिरमा हिरासत मुक्त गरिएको थियो। उनीसँगै जापान गएका खोटाङको केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। पछि मन्त्री अधिकारीसहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। डिपोर्ट भएपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले विशेष संरक्षण आवश्यक भएका बालबालिकाहरूको आधारभूत अधिकार सरकारको पहिलो प्राथमिकता भएको बताएका छन्। शुक्रबार बाल अधिकारको 100 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन्। उनले बालबालिकाहरू देशको भविष्य मात्र नभई वर्तमानका लागि पनि महत्त्वपूर्ण रहेको बताए। मन्त्री सुडीले बालबालिकाको शिक्षा र स्वास्थ्य सरकारको प्राथमिकताको विषय भएको बताए। नेपालको राजनीतिक परिवर्तनसँगै नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 39 र बालबालिका सम्बन्धी ऐन 2075 ले बाल अधिकारको सम्मान, संरक्षण र परिपूर्तिमा राज्यको दायित्वलाई अस्पष्ट कानूनी व्यवस्था राखेको उनले बताए। उनले बाल विवाह अन्त्य, बाल श्रम उन्मूलन, शिक्षामा सबैको पहुँच र बालबालिकाको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको बताए। मन्त्री सुडीले बाल अधिकारको संरक्षण र प्रवर्धनमा अझ सशक्त रूपमा लाग्न आह्वान गरेका छन्। जिल्ला अदालत काठमाडौँले नक्कली कागजात तयार गरेर जापानमा मानव बेचबिखन तथा ओसार पोसार गरेको अभियोगमा 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। कोशी प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका प्रदेशसभा सदस्य लीलावल्लभ अधिकारी जोडिएको यो मुद्दामा पक्राउ परेका धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 6 का 34 वर्षीय महेश पाण्डे, नुवाकोटको विदुर नगरपालिका 7 का 22 वर्षीय जुगल रिजाल र दोलखाको जिरी नगरपालिका 9 का 30 वर्षीय वीरबहादुर सुनुवारलाई थुनामा पठाउने आदेश गरेको हो। जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासले 3 जनालाई धरोटीमा र 2 जनालाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भैरवा विमानस्थल स्थायी रूपमा सञ्चालनको लागि प्रदेश सरकारले पहल गर्ने बताएका छन्। बिहिबार लुम्बिनीमा भएको लुम्बिनीमा लगानी, अवसर र चुनौती विषयक कार्यशाला गोष्ठीमा बोल्दै मुख्यमन्त्री आचार्यले विमानस्थल सञ्चालनको लागि केन्द्र सरकारसँग समन्वय गर्ने बताएका हुन्। उनले केही सरकारी कर्मचारीहरूले सरकारको नीतिभन्दा बाहिर गएर विमानस्थल सञ्चालन गर्न नसकिने भने पनि सरकार विमानस्थल सञ्चालनमा पछाडि नहट्ने बताए। मुख्यमन्त्री आचार्यले केन्द्र सरकारले श्रमिकको स्वास्थ्य परीक्षण, भिसा र श्रम स्वीकृति लुम्बिनीबाट गर्ने वातावरण तत्काल मिलाउन जरुरी रहेको बताए। उनले प्रदेश सरकार भैरवा विमानस्थल स्थायी रूपमा सञ्चालन गर्न प्रतिबद्ध रहेको बताए। उनले प्रदेश सरकारले स्वास्थ्य परीक्षण, श्रम स्वीकृति र भिसा स्वीकृतिको लागि सम्बन्धित निकायहरूमा पहल गर्ने प्रतिबद्धता जनाए। उनले लुम्बिनी क्षेत्रमा उद्योग स्थापनाका लागि लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार रहेको बताए। उनले निजी क्षेत्रलाई लगानी सहजीकरणको लागि सहयोग गर्न प्रदेश सरकार आतुर रहेको उल्लेख गरे। उनले लगानीको लागि नीतिगत र कानूनी रूपमा समस्या भए समस्या समाधान गर्न आफूहरू तयार रहेको बताएका छन्। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न राज्यका सबै संयन्त्र लाग्नुपर्ने पनि बताएका छन्। उनले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दीर्घकालीन रूपमा सञ्चालन गर्न नागरिक उड्डयन प्राधिकरण मात्रैको पहलले सम्भव नभएको बताए। उनले त्यसका लागि राज्यका सम्पूर्ण संयन्त्रहरूको पनि साथ र सहयोग आवश्यक रहेको बताए। महानिर्देशक अधिकारीले सरकारले सबैभन्दा पहिला हवाई ट्राफिक व्यवस्थापनको लागि भैरवा पोखरामा उडान गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको बताए। उनले सरकारले श्रमिक उडान भैरवाबाट गर्ने भनेपछि सबै म्यानपावरहरू भैरवा जाने वातावरण बन्ने बताए। उनले हवाई ट्राफिकलाई भैरवा उडान अनिवार्य नगरेसम्म भैरवा विमानस्थलको दीर्घकालीन उडानको कल्पना गर्न नसकिने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले चारवटा प्रदेशको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन मापन सम्बन्धमा अध्ययन गर्न कर्णाली, लुम्बिनी, मधेस र कोशी प्रदेशमा अध्ययन तथा भ्रमण गर्ने निर्णय गरेको हो। बालबालिकाका संगठनहरू बालबालिकाका लागि स्थानीय तथा प्रदेश सरकारले बनाएका ऐन र तिनको कार्यान्वयनको अवस्था लगायत विषयमा अध्ययन गर्न समितिले स्थलगत भ्रमण गर्न लागेको समितिकी सभापति तुलसा कुमारी दाहालले बताइन्। उनका अनुसार समितिले स्थानीय तहहरूमा संगठित भएका बालबालिकाहरूसँग क्लब विभिन्न जाति, भाषा र लिङ्गको आधारमा छन् कि छैनन् भन्ने छुट्टै छलफल गर्नेछ। समितिले बालबालिका सम्बन्धी स्थानीय तहहरूले बनाएको ऐन र ऐनको कार्यान्वयनको अवस्थाका बारेमा स्थानीय तहका सामाजिक तथा बालबालिका शाखा, शिक्षा शाखा र सरकारवालाहरूसँग छलफल गर्ने सभापति दाहालले बताइन्। उनले कोशी प्रदेशमा मुस्लिम समुदायका बालबालिकाको अवस्था र मधेस प्रदेशमा मधेसी समुदायका बालबालिकाको अवस्थाका बारेमा अध्ययन गरिने बताइन्। समितिका दुईवटा टोली स्थलगत अध्ययन तथा भ्रमणको लागि भ्रमणमा जानेछन्। कोशी तथा मधेस प्रदेशको स्थलगत भ्रमणमा जाने टोलीले विराटनगर, जनकपुर, सिराहा र उदयपुरमा रहेका स्थानीय तह र बाल क्लबहरूसँग छलफल गर्नेछ। यता कर्णाली तथा लुम्बिनी प्रदेशमा जाने टोलीहरूले नेपालगञ्ज र सुर्खेत लगायतका क्षेत्रमा छलफल तथा अध्ययन गर्नेछ। भ्रमण तालिका 4 दिनको रहने सभापति दाहालले बताइन्। धनुषाको लक्ष्मीनिया गाउँपालिकाका वृद्ध वृद्धाले असार महिना यताको सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्। लक्ष्मीनिया गाउँपालिकाको गाउँसभा हुन नसक्दा खातासम्म सञ्चालन नभएकाले वृद्ध वृद्धाले सामाजिक सुरक्षा भत्ता पाउन नसकेका हुन्। आफूहरूले असार महिना यताको भत्ता पाउन नसकेको लक्ष्मीनिया गाउँपालिकाकी कुमारी मण्डलले गुनासो गरे। भत्ता नपाउँदा धेरै समस्यामा परेको उनले बताइन्। उनले भनिन्, मेरै गाउँको अध्यक्ष हुन्, तर पटक पटक भेटेरै गुनासो गर्दा समेत सुन्नुहुन्न। यता अर्का वृद्धले छोराछोरीले घरमा खर्च नदिने र पालिकाले पनि भत्ता नदिँदा निकै मर्कामा परेको बताए। उनले भने, भत्ताकै भरमा आफ्नो खर्च चलाइरहेका थियौं, तर पटक पटक धाउँदा समेत असारपछि भत्ता पाएका छैनौं। लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष दिलीप यादवले प्रमुख प्रशासकीय अधिकृतका कारण यो समस्याको सिर्जना भएको आरोप लगाए। उनले प्रमुख प्रशासकीय अधिकृतको असक्षमताका कारण गाउँसभा नहुँदा पालिकाको खातासम्म सञ्चालन हुन नसकेको बताए। पालिकाको खाता सञ्चालन नभएकै कारण भत्ताहरूका साथै कर्मचारीहरूले तलबसम्म पाउन नसकेको बताए। यही विषयलाई लिएर लक्ष्मीनिया गाउँपालिकाको कार्यालय पुगेर जनप्रतिनिधिहरूका साथै नागरिक समाजले दबावमूलक कार्यक्रम समेत गरेका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कालीगण्डकी तिनाउ डाइभर्सन योजना अगाडि बढाउने बताएका छन्। लुम्बिनी प्रदेशको विकासका लागि महत्त्वपूर्ण रहेको कालीगण्डकी तिनाउ डाइभर्सन अगाडि बढाउन अदालतले बाटो खोलिदिएकाले अब छिट्टै काम अघि बढ्ने उनको भनाइ थियो। भैरवामा रहेको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान एवं रिसर्च सेन्टर श्री रण अम्बिका आँखा अस्पतालको 42औं अस्पताल स्थापना दिवस एवं समारोह तथा आधुनिक शल्यक्रिया एवं भवन शिलान्यास कार्यक्रममा अर्थमन्त्री पौडेलले यस क्षेत्रकै लागि महत्त्वपूर्ण रहेको योजनाको डीपीआर निर्माणकै क्रममा केही पक्षले मुद्दा हालेकोमा अहिले अदालतले उक्त योजना अगाडि बढाउने पक्षमा फैसला गरेको बताए। रामदीबाट सुरुङ खनेर कालीगण्डकीको पानी दोभानमा तिनाउ नदीमा खसाल्ने र रूपन्देही, नवलपरासी र कपिलवस्तुमा 1.5 लाख हेक्टरभन्दा बढी जग्गामा सिँचाइ सुविधा विस्तार गर्ने योजना हो। उनले भने, यससँगै करिब 150 मेगावाट बिजुली उत्पादन गर्ने, पानी प्रशोधन गरी पिउन योग्य बनाउने र पर्यटन प्रवर्धनमा समेत सदुपयोग हुनेछ। अर्थमन्त्री पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालनका विषयमा नकारात्मक कुरा नफैलाउन पनि आग्रह गरे। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रूपन्देहीका लागि मात्र नभई नेपालकै लागि महत्त्वपूर्ण रहेको बताउँदै यसको सञ्चालन कुनै पनि हालतमा नरोकिने जिकिर गरे। कसैलाई यो विमानस्थलको बारेमा बोल्न सङ्कोच लाग्छ भने यसको विरोध पनि नगरे हुन्छ। उनले भने, हुन्न, बन्दैन, चल्दैन किन भन्ने सक्नुहुन्छ, अलिकति योगदान गर्नुहोस्, यसबारे सकारात्मक विषय लेखिदिनुहोस्। अछाममा नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असैले आफैमाथि गोली प्रहार गरेका छन्। तुर्माखात गाउँपालिका 3 को भैरवस्थान प्रहरी चौकीका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक असै किशन बहादुर चन्दले बिहिबार राति आफैमाथि गोली प्रहार गरेको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। चन्दले आफैले बोकेको पिस्तोलले बायाँ छातीको माथिल्लो भागमा प्रहार गरेको डीएसपी भण्डारीले जानकारी दिए। चन्दले बिहिबार राति 9:30 बजीतिर प्रहरी चौकीमै आफैमाथि गोली प्रहार गरेको पाइएको डीएसपी भण्डारीले पुष्टि गरे। चन्दको बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको जानकारी दिए। मेडिकल कलेजमा उपचार र चन्द बोल्न सक्ने अवस्थामा रहेका छन्। घटनाबारे छानबिन गर्न इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख प्रहरी निरीक्षक हर्षबहादुर चन्दको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। चन्दले गोली प्रहार गर्नुको कारण नखुलेको बताउँदै डीएसपी भण्डारीले छानबिन समितिले अध्ययन गरेपछि धेरै कुरा खुल्ने बताएका छन्। यसैबीच आफैमाथि गोली चलाएका प्रहरी सहायक निरीक्षक असै किशन बहादुर चन्दले कैलालीमा प्रहरी निरीक्षक इन्सपेक्टरलाई पिस्तोल ताकेको खुलेको छ। चन्द 2076-77 को कोरोना महामारीका बेला जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत थिए। सोही बेला उनले आफ्ना कमान्डर समेत रहेका प्रहरी निरीक्षक लक्ष्मीराज जोशीलाई पिस्तोल ताकेका थिए। चन्दले मदिरा सेवन गरेर प्रहरी निरीक्षक जोशीलाई गोली ताकेको विषयले कैलाली प्रहरी वृत्तभित्र चर्चा पाएको थियो। जिल्ला प्रहरी कार्यालयले चन्दलाई कारवाही गर्न खोजेपछि परिवारसहित आएर हारगुहार गरेका थिए। उनी र उनको परिवारले प्रहरी निरीक्षक जोशीसँग माफी माग्दै पुनः त्यस्तो नदोहोर्याउने प्रतिबद्धता जनाएका थिए। त्यसपछि भने उनीमाथि कारवाही रोकिएको प्रहरी स्रोत बताउँछ। प्रहरी निरीक्षक जोशीलाई गोली ताकेको 4 वर्षपछि बिहिबार भने चन्दले आफैमाथि गोली चलाएका छन्। तुर्माखात गाउँपालिका 3 को भैरवस्थान प्रहरी चौकीका इन्चार्ज समेत रहेका चन्द आफैले बोकेको पिस्तोल बायाँ छातीमा प्रहार गरेपछि घाइते भएका छन्। उनको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाबारे छानबिनका लागि जिल्ला प्रहरी कार्यालयले इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख प्रहरी निरीक्षक हर्षबहादुर चन्दको नेतृत्वमा 5 सदस्य समिति गठन गरेको छ। रामेछापमा गाडी दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ। गाडीमा सवार 3 जना गम्भीर घाइते रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी इन्सपेक्टर विक्रम खड्का मगरले जानकारी दिए। दुर्घटनामा गोकुलगंगा गाउँपालिकाका जनप्रतिनिधि पनि परेको प्रारम्भिक जानकारीमा आएको मगरले बताए। यसैबीच उक्त दुर्घटनामा गोकुलगंगा गाउँपालिका 4 का वडाध्यक्ष रामचन्द्र बस्नेतको मृत्यु भएको खबर छ। शुक्रबार काठमाडौँबाट रामेछापको बेतालीतर्फ जाँदै गरेको 7123 नम्बरको सुमो गोकुलगंगाको फर्पु 0 किलोबाट नमाडीतर्फ जाने बाटोमा सिमखोला भन्ने स्थानमा दुर्घटना भएको हो। दुर्घटनामा परेर वडाध्यक्ष बस्नेत सहित अन्य 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार गाडीमा 8 जना सवार थिए, अन्य 3 जनाको उद्धार गरेर अस्पताल पठाइएको छ। सुमो झण्डै 500 मिटर तल खसेको स्थानीयहरूले बताएका छन्। वडाध्यक्ष बस्नेत गत स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। अहिले प्रहरीको टोली घटनास्थल पुगिसकेको छ। कञ्चनपुर बेलौरी नगरपालिका 6 भुराकोटकी जनक कुमारी राणाले आफ्नै श्रीमानको हत्या गरेकी छन्। 49 वर्षीय श्रीमान सियाराम राणाको जनक कुमारीले इटाले हानेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश राज जोशीले बिहिबार आफ्नै घरमा हत्या गरेको अवस्थामा भेटिएका राणाको हत्या उनकै श्रीमतीले गरेको पाइएपछि पक्राउ गरिएको जानकारी दिए। शौचालयमा चिप्लिएर राणाको मृत्यु भएको भन्दै प्रहरीलाई स्थानीयले खबर गरेका थिए, तर शवको अवस्था चिप्लिएर लडेको र सोही कारण मृत्यु भएको भन्दा पनि हत्या भएको जस्तो देखिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। त्यसैमाथि मृतकको शव शौचालयमा नभएर घरको ग्यालरीको कुनामा सिरकले छोपिएको अवस्थामा भेटेपछि घटना थप शंकास्पद बनेको थियो। मृतकको टाउको र तालुमा रहेको चोटका आधारमा प्रहरीले घटना शंकास्पद भएको भन्दै अनुसन्धान अघि बढाएको थियो। सोही क्रममा राणाको घर कोठा खानतलासी गर्दा कोठा, कुर्सी, ढोका लगायतका ठाउँमा रगत लागेको भेटिएको थियो। खाटमुनि रगत लागेको इँटा भेटिएको थियो भने दराजमा महिला र पुरुषले लगाउने कपडा रगतले भिजेको अवस्थामा फेला परेको थियो। त्यसपछि उनको हत्या भएको करिब टुङ्गो लागेको थियो। केही बेरको केरकारपछि श्रीमती जनक कुमारीले दुवैजनाबीच झगडा भएको र दिउँसो सुतेका बेला इँटा प्रहार गरी हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। बिहानैदेखि झगडा भएको रहेछ। छोरी स्कुल गएको बेला र श्रीमान सुतेको मौका छोपेर उनले इँटाले हानेर हत्या गरिन्। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले भने छोरी आउँदा रुवाबासी सुरु भयो, त्यही थाहा पाएर स्थानीयले प्रहरीलाई खबर गरे। राणा विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। वित्त कोषको रूपमा हेरिएको विश्व जलवायु सम्मेलन कोप 29ले आगामी 10 वर्षका लागि निर्धारण गरेको जलवायु वित्तको रकमबाट अति कम विकसित र समुद्री टापु देशहरू असन्तुष्ट देखिएका छन्। अपेक्षाकृत रूपमा जलवायु वित्तको कोष वृद्धि गर्न सकेको छैन। सम्मेलनको अध्यक्षता गरिरहेको राष्ट्रले नै यो वित्तीय कोष हुन्छ भनेर पहिले नै घोषणा गरेका थिए। G77 सहित चाइनाको अलायन्समा भएका अति कम विकसित मुलुक र टापु मुलुकहरूले सोही अनुसार वित्त बढ्ने अपेक्षा गरेका थिए। जलवायु वित्त वृद्धि, स्रोत व्यवस्थापन, परिचालनको खाका तथा प्रणाली लगायतमा पक्ष राष्ट्रहरूबीच सहमति हुन नसक्दा युएनएफसीसीले 3 वर्ष लगातार तयार गरेको जलवायु वित्तमा नयाँ सामूहिक परिमाणित लक्ष्य एनसीक्यूजी को मस्यौदा झण्डै दर्जन पटक संशोधन गरियो। तर पनि जलवायु वित्त वृद्धि र हानि नोक्सानी लगायतमा कोप 29 को नतिजा उत्साहजनक बन्न सकेन। बढ्दो जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न 1.3 ट्रिलियन डलर प्रति वर्ष परिचालन गर्नुपर्ने र सो रकम अनुदान बापत उपलब्ध गराउनु पर्ने आवाज उठेको भए पनि अन्त्यमा प्रतिवर्ष 300 बिलियन अमेरिकी डलर परिचालन गर्ने गरी सम्मेलनले निर्णय गरेको छ। मस्यौदामा उल्लेखित भाषाले अति कम विकसित, विकासोन्मुख र टापु राष्ट्रहरूमा जलवायु कार्यका लागि परिचालन हुने रकम अनुदान भन्दा ऋणमा प्रवाह हुने खतरा रहेको टिप्पणी गर्न थालिएको छ। अति कम विकसित र टापु राष्ट्रहरूले नेगोसिएसन बैठकहरू बहिष्कार गरे पनि अन्ततः धनी देशकै चाहना बमोजिमको जलवायु वित्तमा सहमति जनाउन बाध्य भएका छन्। सम्मेलनले जलवायु वित्तमा महत्वाकांक्षी लक्ष्य राख्न त सकेन नै, अनुकूलन, न्यूनीकरण र हानि तथा नोक्सानीका क्षेत्रमा पनि ठोस निर्णय गर्न सकेको देखिँदैन। जलवायु वित्त वृद्धि तथा परिचालनका सम्बन्धमा कोप 29 प्रति गरिएको अपेक्षा र प्राप्तिका सम्बन्धमा जलवायु वित्त विज्ञ राजु पण्डित छेत्री भन्छन्, यो कोपले सोचे जस्तो वित्तीय क्षेत्रमा उपलब्धि हासिल गर्न सकेन। यसका विभिन्न पक्षमध्येको एउटा भूराजनीतिले महत्त्वपूर्ण भूमिका खेल्यो। अहिले विश्वका विकसित राष्ट्रहरूमा जलवायु परिवर्तनलाई विश्वास नगर्ने सोच भएका सरकारहरू हाबी भएको देखिन्छन्। त्यसले गर्दा सकारात्मक निर्णय आउन नसकेको देखिन्छ। दोस्रो पक्ष भनेको पेरिस सम्झौता अनुसार विकसित मुलुकले विकासोन्मुख मुलुकप्रतिको दायित्व पूरा गर्न नसकेको देखियो। त्यसैले कोपका निर्णयहरू औसत परिणामका रूपमा मान्न सकिन्छ। कोपप्रति गरिएको अपेक्षालाई सम्बोधन गर्न केही भाष्यहरू राखिएको छ, तर तिनको कार्यान्वयन पक्षमा धेरै शङ्का गर्ने ठाउँ छन्। जस्तै 1.3 ट्रिलियन ट्रिलियन अमेरिकी डलरलाई प्रतिवर्ष परिचालन गर्ने भनिएको छ। तर कसरी हुन्छ र कहाँबाट गरिन्छ भन्ने कुराको निर्णय छैन। त्यसको स्रोतबारे केही पनि निर्णय गरिएको छैन। त्यसैगरी सन् 2035 सम्ममा प्रतिवर्ष 300 अर्ब विकसित राष्ट्रले परिचालन गर्ने भनिएको छ। हामीले यो रकम सार्वजनिक वित्तबाट आउँछ भन्ने सोचेका थियौँ, तर त्यसो नभएर निजी, सार्वजनिक, द्विपक्षीय, बहुपक्षीय लगायत सबैलाई मिसाएर गरिएको छ र यो पनि अहिले नभएर सन् 2035 मा मात्रै त्यो लक्ष्य पूरा गर्ने निर्धारण गरिएको छ। त्यसैले यस्ता खालका कुराले कोप 29 का निर्णय फितलो रह्यो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्। शुक्रबार काठमाडौँमा संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठन एफएओले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले पशुपालन क्षेत्रले नेपालको कुल गार्हस्थ उत्पादनमा 7% योगदान पुर्याएको बताएका हुन्। उनले पशुपालन क्षेत्रले लाखौं नेपालीको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेलेको भए पनि चुनौतीबाट टाढा रहन नसकेको बताए। उनले पशुपालन क्षेत्रले उपयुक्त पोषण, प्रजनन, पशु स्वास्थ्य, बजारीकरण र चर्को उत्पादन लागत लगायत विविध चुनौतीहरूको सामना गरिरहेको उल्लेख गरे। बर्ड फ्लू, रेबिज जस्ता जनावरबाट मानिसमा सर्ने रोगहरू जस्ता विश्वव्यापी स्वास्थ्य चुनौतीहरूले जटिलता थप्दै गएको उनको भनाइ छ। उनले एफएओले नेपालको पशु स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउँदै एक स्वास्थ्यको अवधारणालाई प्रवर्धन गर्न सहयोग गरेको बताएका छन्। मध्य प्रदेशका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले आफू नै असुरक्षित भएको बताएका छन्। गृहमन्त्री लेखी स्वयं असुरक्षित रहेको विषयको पुष्टि गृह, संचार तथा कानून मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा उनले आफै पुष्टि गरेका हुन्। मन्त्री लेखीले आफूलाई आर्थिक सहायताको नाममा जयकृष्ण गोइतले धम्की दिएको बताए। आफूलाई केही दिन अगाडि आर्थिक सहयोगका लागि गोइतले फोन गरी धम्की दिएको मन्त्री लेखीले बताएका छन्। उनले भने, जयकृष्ण गोइतको नाम सुन्नु भएको होला, केही वर्ष अगाडिसम्म जनतान्त्रिक तराई मुक्ति मोर्चाको हिंसा गर्थे उनले। उनले नै मलाई आर्थिक सहयोगको नाममा धम्की दिई। गोइतले मलाई तपाई मन्त्री हुनुहुन्छ, स्रोत साधन छ, आर्थिक सहयोग गर्नुहोस्, नभई कसरी दिनुहुन्छ मलाई थाहा छ भन्दै धम्की दिए। आर्थिक सहयोग नगरे देखाइदिने भन्दै धम्की आएको मन्त्री लेखीको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर। आँधी र शक्तिशाली हावाका कारण दक्षिणी गाजापट्टीमा विस्थापित प्यालेस्टाइनीहरूको अवस्था नाजुक भएको छ। विस्थापितहरूको दशौं हजार पालहरू उडाएको छ। सबैभन्दा ठूलो आँधीबेहरी र शक्तिशाली हावाले उक्त क्षेत्र प्रभावित छ। हमासद्वारा सञ्चालित गाजाको मिडिया कार्यालयका अनुसार अलमबासी शिविरमा रहेका करिब 10,000 पालहरू समुद्री उछालबाट बगेको र क्षतिग्रस्त भएका हुन्। सन् 2023 को अक्टोबरबाट सुरु भएको इजरायली प्यालेस्टाइनी द्वन्द्वको पछिल्लो चरणमा 10,000 व्यक्तिहरू विस्थापित छन्। धेरैजसो विस्थापितहरू समुद्री किनारमा जोखिमपूर्ण रूपमा बसोबास गरिरहेका छन्। स्थानीय बासिन्दाले चाइना सेन्ट्रल टेलिभिजन CCTV विस्थापितहरूलाई चिसोबाट बच्न पर्याप्त सामग्री र जाडोबाट बच्नका लागि पर्याप्त सामग्रीहरू छैनन्। जाडोको आगमनसँगै गाजाको तापक्रम बढ्दै गएको छ। वर्षा र हावाको दिन बढ्दै गएको छ। विस्थापित मानिसहरूलाई बस्ने 1,35,000 पालमध्ये 81% नराम्ररी क्षति पुगेको छ। इजरायलले गाजामा आवश्यक पालहरू र मोबाइल घरहरू वितरणमा रोक लगाएका कारण थप कठिनाई भएको छ। इजिप्टका राष्ट्रपति अब्देल फत्ताह अल सिसी र जोर्डनका राजा अब्दुल्लाह द्वितीयले कायरो क्षेत्रीय घटनाक्रममा विशेष गरी प्यालेस्टाइन र लेबनानमा छलफल गरेका छन्। उनीहरूले गाजापट्टीमा युद्धविराममा पुग्न र मानवीय सहायताको निर्बाध वितरण सुनिश्चित गर्न आवश्यकतालाई पुनः पुष्टि गरेका छन्। दुवै नेताहरूले प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट विस्थापित गर्ने कुनै पनि प्रयासलाई दृढतापूर्वक अस्वीकार गर्न जोड दिएका छन्। उनीहरूले पूर्वी जेरुसलेमको राजधानीको रूपमा सन् 1967 को सिमानामा आधारित स्वतन्त्र प्यालेस्टाइन राज्यको स्थापना दुई राज्य समाधान कार्यान्वयन गर्न आवश्यक रहेको र यस क्षेत्रमा स्थायित्व पुनर्स्थापनाको मुख्य ग्यारेन्टीको रूपमा काम गर्नुपर्ने कुरामा जोड दिए। तिनीहरूले इजरायल र लेबनान बीचको नयाँ लागू गरिएको युद्धविराम सम्झौतालाई पनि स्वागत गरेका छन्। लेबनानको स्थिरता, सार्वभौमिकता र कुनै पनि आक्रमणको अस्वीकार गर्न आफ्नो उत्सुकता दोहोर्याएका छन्। दुवै नेताले यस क्षेत्रको वर्तमान तनावलाई कम गर्न जिम्मेवारी लिन सबै दललाई आग्रह गरेका छन्। इजिप्टले सन् 2030 सम्म करिब 38 करोड 50 लाख खोपको डोज उत्पादन गर्ने लक्ष्य राखेको छ। एकीकृत खरिद, चिकित्सा आपूर्ति र प्रविधि व्यवस्थापनका लागि इजिप्टियन प्राधिकरणका उपाध्यक्ष हेसाम बद्रले राष्ट्रिय खोप रणनीतिको शुभारम्भ समारोहमा सो कुराको जानकारी दिएका हुन्। खोप निर्माणमा इजिप्टको प्रतिबद्धतालाई इजिप्टियन भ्याक्सिन म्यानुफ्याक्चर्स एलायन्सले सहयोग गर्नेछ। यो रणनीतिक पहलले स्थानीय क्षमताहरू विकास गर्ने र इजिप्टलाई खोप उत्पादनको लागि क्षेत्रीय केन्द्रको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनका ऊर्जा केन्द्रहरूमा रुसले हवाई आक्रमण गरेको बताएका छन्। रुसी सेनाले लडाकु विमान र अन्य माध्यमबाट व्यापक गोलाबारी गरेको र यसबाट विद्युत आपूर्तिमा ठूलो समस्या आएको राष्ट्रपति जेलेन्स्कीको भनाइरहेको समाचार संस्था एएफपीले जनाएको छ। रुसले नागरिक पूर्वाधारलाई समेत निशाना बनाएको छ। युक्रेनले 79वटा क्षेप्यास्त्र र 35वटा ड्रोन खसालेको र यसले क्षति पुर्याउँदा 10 लाखभन्दा बढी युक्रेनी नागरिकलाई चिसो मौसममा बिजुलीविहीन बनाएको खबरमा उल्लेख छ। विशेषज्ञहरूका अनुसार किएभ र मस्को दुवैले झण्डै 3 वर्षको युद्धमा व्यापक शक्तिशाली गोला बारुदको प्रयोग गरेका छन्। सन् 2022 को फेब्रुअरीमा रुसले युद्ध सुरु गरे यता युक्रेनमा विस्फोटक युद्ध सामग्रीले 1000 भन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ भने अरू धेरै घाइते भएका छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फेसबुकका प्रमुख सञ्चालक मार्क जुकरबर्गबीच भेटवार्ता भएको छ। फ्लोरिडाको मार ए लागोमा रहेको ट्रम्पको रिसोर्टमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटपछि यसअघि चिसिएको उनीहरूको सम्बन्धमा एक किसिमले सुधार आएको बीबीसीले जनाएको छ। राष्ट्रपति चुनाव अघिदेखि ट्रम्पको प्राविधिक क्षेत्रका प्रमुख व्यक्तित्व एक्सका मालिक एलोन मस्कसँग उच्चस्तरको सम्बन्ध रहेको छ। ट्रम्पले मस्कलाई प्रमुख जिम्मेवारी पनि दिइसकेका छन्। तर ट्रम्प र जुकरबर्ग बीच भने ऐतिहासिक रूपमा त्यस्तो कुनै निकटता छैन। ट्रम्पले मेटा मालिकलाई यसअघिको राष्ट्रपति चुनावमा हस्तक्षेप गरी जेल सजायको धम्की समेत दिएको खबरमा उल्लेख छ। यद्यपि पछिल्लो समय उनीहरूबीचको तनावपूर्ण सम्बन्ध सुधार भइरहेको बुझ्न सकिन्छ। यो अमेरिकी भविष्यका लागि महत्त्वपूर्ण समय रहेको खबरमा उल्लेख छ। अब पालो खेल खबरको। युएईमा शुक्रबारदेखि सुरु भएको एसीसी अन्डर-19 एसिया कप अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल श्रीलङ्कासँग 55 रनले पराजित भएको हो। श्रीलङ्काले दिएको 234 रनको लक्ष्य पछ्याएको नेपाल 46.2 ओभरमा 178 रनमा अलआउट भयो। ओपनर मयन यादवले सर्वाधिक 62 रन बनाए। श्रीलङ्काका प्रवीण मनिषाले 9 ओभरमा 30 रन दिएर 3 विकेट लिए। न्युथन रञ्जित कुमार, मथुलान कुगथास, मिहास थ्योमिकाले 2-2 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 50 ओभरमा सबै विकेट गुमाएर 233 रन बनाएको थियो। श्रीलङ्काका सरोजन सनमुगनाथनले सर्वाधिक 62 रन बनाए। त्यस्तै लकबिन अभेसिंगेले 50 रन बनाए। कबिजा गमागेले 37 रन बनाए। नेपालका सन्तोष यादवले 10 ओभरमा 45 रन दिएर 4 विकेट लिए। त्यस्तै युवराज खत्रीले 2 तथा कप्तान हेमन्त धामी र नरेन साउदले 1-1 विकेट लिए। नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली एक्सको टिमबाट खेल्न भारतका चर्चित खेलाडी शिखर धवन नेपाल आइपुगेका छन्। उनी शुक्रबार साँझ काठमाडौँ आइपुगेका हुन्। उनलाई कर्णाली एक्स टिमका अफिसियलहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। एनपीएल खेल्न आउने धवन सबैभन्दा ठूलो नाम हो। बायाँ हाते ब्याटर उनले ओपनिङमा खेल्ने गर्छन् भने भारतीय टोलीबाट सन् 2013 को च्याम्पियन्स ट्रफी तथा सन् 2016 र 2018 को एसिया कप जितेका छन्। त्यसैगरी आइपीएल टिम सनराइजर्स हैदराबादबाट आइपीएलको उपाधि पनि जितेका छन्। उनले भारतका लागि टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 66 खेलबाट 1759 रन बनाएका छन् भने सबै खाली टी20मा 334 खेल खेल्दा 2 शतक र 70 अर्धशतक सहित 9797 रन बनाएका छन्। आइपीएलमा मात्र उनको 6769 रन रहेको छ। कर्णालीका अन्य विदेशी खेलाडीमा हङकङका बाबर हायत, वेस्ट इन्डिजका चाडविक वाल्टन र ओमानका जिसान मकसुद छन्। उनीहरू तीनैजना नेपाल आइसकेका छन्। हालसम्म 15 देशका 40 जना विदेशी खेलाडीहरू एनपीएलका लागि अनुबन्धित छन्। तीमध्ये यो समाचार तयार पार्दासम्म 12 देशका 28 जना विदेशी खेलाडी नेपाल आइसकेका छन्। एक टिमले 4 जना विदेशी खेलाडी अनिवार्य राख्नुपर्ने प्रावधान छ भने उपलब्धता हेरेर 6 जनासम्म विदेशी राख्न पाउँछन्। एनपीएलका लागि पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्सले 6-6 जना खेलाडी अनुबन्ध गरेका छन् भने कर्णाली एक्स, सुदूरपश्चिम रोयल्सले 4-4 खेलाडी अनुबन्ध गरेका छन्। अन्य 4 टोलीले 5-5 जना विदेशी खेलाडी राखेका छन्। नेपाल आइपुगेका धवनले एनपीएल र नेपालका खेलाडीसँग खेल्न उत्साहित रहेको बताएका छन्। उनले आफू नेपाली क्रिकेटरहरूसँग खेल्न उत्साहित रहेको बताएका हुन्। नेपालसँग आफ्नो देशको पुरानो सम्बन्ध रहेको र नेपालमा आफू कहिल्यै नआएकाले एनपीएल खेल्न आफू तयार रहेको उनको भनाइ छ। उनले एनपीएलमा राम्रो अन्तर्राष्ट्रिय क्रिकेटर खेल्दा र उनीहरूसँग ड्रेसिङ रुम सेयर गर्दा नेपाली खेलाडीहरूको आत्मविश्वास बढ्ने उनले विश्वास व्यक्त गरे। उनले नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा राम्रो गरिरहेको उल्लेख गर्दै सबै टिकट बिक्री हुनुले पनि यहाँको क्रिकेट अवस्थाबारे दर्शाउने बताए। अन्तर्राष्ट्रिय क्रिकेटरहरू नेपाल आउँदा यहाँको पर्यटनमा समेत टेवा पुग्ने उनको भनाइ छ। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा सहभागी टिमहरूको कप्तानहरू घोषणा भएका छन्। शुक्रबार त्रिवी क्रिकेट मैदानमा आयोजित कार्यक्रम मार्फत कप्तानहरू घोषणा गरिएको हो। जनकपुर बोल्ट्सको कप्तानमा अनिल शाह नियुक्त भएका छन् भने अन्य टिमले मार्की खेलाडीहरूलाई नै कप्तान बनाएका छन्। जसअनुसार विराटनगर किङ्सको कप्तान सन्दीप लामिछाने, चितवन राइनोसको कप्तान कुशल मल्ल, काठमाडौँ गोर्खासको कप्तान करण केसी, पोखरा एभेन्जर्सको कप्तान कुशल भुर्तेल, लुम्बिनी लायन्सको कप्तानमा रोहित पौडेल, कर्णाली एक्सको कप्तानमा सोमपाल कामी र सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी रहेका छन्। सबै कप्तानहरूले आफूहरू पूर्ण रूपमा तयार भएको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले नेपाल प्रिमियर लिग एनपीएलले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउने बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष चन्दले क्रिकेटलाई थप उचाइमा पुर्याउन सबैको सहयोगले सम्भव भएको बताएका हुन्। उनले भने, शनिबार हाम्रो प्रतीक्षाको दिन हो। नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन 30 November 2024। Nepal premier league NPL मार्फत नेपाली क्रिकेटलाई थप नयाँ उचाइमा पुर्याउने एउटा प्रयास हो। यो सबैको सहयोगले सम्भव भएको छ। टियु क्रिकेट मैदान 99% काम क्रिकेट खेल्नको लागि पूरा गरिसकेका छौँ। साथै उनले आठवटै टिमको तयारी राम्रो भएको जानकारी गराए। साथै उनले आठवटै टिमको तयारी राम्रो भएको जानकारी दिए।
र आगामी मङ्सिर 22 गतेदेखि काठमाडौँमा सुरु हुने काभा पुरुष भलिबल च्याम्पियनसिपमा 5 टोलीहरूले खेल्ने भएका छन्। प्रतियोगितामा 2 नेपाली र 3 विदेशी गरी 5 टिम सहभागी हुने शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। नेपालबाट एनभीए लिग विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र उपविजेता गण्डकी प्रदेशले सहभागिता जनाउनेछन्। त्यसैगरी इरानबाट चादौर मालो क्लब, भारतबाट कालीकट हिरोज र मालदिप्सबाट एचडीसी क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताका लागि 1 करोड खर्च हुने र राष्ट्रिय खेलकुद परिषदबाट 25 लाख अनुदान प्राप्त हुने नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिए। काभा पुरुष क्लब भलिबल पहिलो पटक हुन लागेको हो। नेपालमा यस वर्ष आयोजना हुन लागेको यो दोस्रो काभा प्रतियोगिता हो। यसअघि काभा वुमन्स नेसन्स लिग आयोजना भएको थियो। काभा महिला क्लब च्याम्पियनसिप मालदिप्समा भएको थियो। त्यसमा नेपाल पुलिस क्लब च्याम्पियन बनेको थियो। काभा पुरुष क्लब भलिबल च्याम्पियनसिप पनि नेपाली क्लबले नै जित्ने आशा गरिएको छ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र चन्दले 8 देखि 10 क्लब सहभागी हुनुपर्ने भए पनि उज्बेकिस्तान र किर्गिस्तान भने एयरपोर्ट बन्द भएको र खर्च बढी भएकोले सहभागी हुन नसकेको जनाए। 5 टिमबीच राउन्ड रोबिन लिगको आधारमा खेलहरू हुनेछन् भने शीर्ष 4 टिमले सेमिफाइनल खेल्नेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले खानपानले चौथो चरणको क्यान्सर पनि निको हुन्छ यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। भारतीय राजनीतिज्ञ, टेलिभिजन पर्सनालिटी तथा पूर्व क्रिकेटर नवजोत सिंह सिद्धूले केही दिनअघि आफ्नी पत्नी नवजोत कौर सिद्धू क्यान्सर मुक्त भएको घोषणा गरेका थिए। पन्जाब अमृतसर स्थित आफ्नो निवासमा आयोजित पत्रकार सम्मेलनमा सिद्धूले श्रीमतीले आफ्नो आहारामा केही कुरा समावेश गरेर चौथो चरणको क्यान्सरलाई जितेको जनाएका थिए। सिद्धूले आफ्नी श्रीमतीको आहारामा कागती पानी, काँचो बेसार, स्याउको सिरका, निमको पात, तुलसी, फर्सी, अनार, अमला, चुकन्दर र ओखर जस्ता चिज समावेश गरेकाले उनी स्वस्थ भएको बताएका थिए। उनले भनेका यी कुरा अहिले सोसल मिडियामा भाइरल छ। नेपालमा पनि यो विषयमा चर्चा भइरहेको छ। यस्तोमा खानपानको सहयोगले साँच्चै क्यान्सर निको हुन्छ त भन्ने प्रश्न उठ्छ। यस विषयमा पाटन अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही भन्छन्, यो विषय अहिले सोसल मिडियामा धेरै भाइरल भइरहेको छ। त्यसैले यो विषयमा भारतका एकजना चिकित्सकसँग मैले पनि कुरा गरेको थिएँ। उहाँका अनुसार नवजोत सिंह सिद्धूको श्रीमती आफै एक चिकित्सक हुन् र उनले क्यान्सरका लागि शल्यक्रिया, किमोथेरापी, रेडियोथेरापी सबै उपचार गरिसक्नु भएको रहेछ। उपचार पछिको समय रेमिसन, क्यान्सर अझै पनि शरीरमा हुन सक्छ वा केही लक्षण हुन सक्छ। किमोथेरापीको केही साइड इफेक्ट देखिएको बेलामा सिद्धूकी श्रीमतीलाई जे जे खानेकुरा खाना दियो त्यसले लक्षण कम हुँदै गयो। त्यसपछि उनको मनमा यो खानपानका कारण भयो भन्ने परेको हुन सक्छ। त्यसैले उनले खानपानको कारण निको भयो भने, तर क्यान्सर निको पार्न सही उपचार र खानपान दुवैको भूमिका हुन्छ। बेसार, स्याउ, निमको पातले क्यान्सर निको हुन्छ कि हुँदैन भन्ने कुरा अनुसन्धानको विषय हो, तर काँचो बेसार, स्याउ र ओखरमा भएको फाइटोकेमिकल्सले क्यान्सरसँग लड्न मद्दत गर्ने पोषणविद भूपाल बानिया बताउँछन्। बेसारमा भएको फाइटोकेमिकल्सले क्यान्सरलाई पूर्ण रूपमा निको पार्छ भन्दा पनि क्यान्सरसँग लड्न भने सहयोग गर्छ भन्न सकिने बानिया बताउँछन्। भारतको टाटा मेमोरियल अस्पतालका क्यान्सर विशेषज्ञ चिकित्सकहरूले यो दावीसँग असहमति जनाएका छन्। उनले एक पत्र जारी गर्दै यी भनाइलाई समर्थन गर्ने कुनै वैज्ञानिक प्रमाण नभएको बताए। नवजोत सिंह सिद्धूको दावीपछि प्रश्न उठ्यो, काँचो बेसार, कागती पानी र निमको पातले क्यान्सर निको हुन्छ? टाटा मेमोरियल अस्पताल क्यान्सर विशेषज्ञहरूका अनुसार यो प्रश्नको उत्तर हुँदैन नै हो। यी चिकित्सकहरूले विज्ञप्ति जारी गरे। विज्ञप्तिमा उल्लेख छ, सोसल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ। यसमा एक पूर्व क्रिकेटरले आफ्नी श्रीमतीको क्यान्सरको उपचारको बारेमा कुरा गरिरहेका छन्। भिडियोमा उहाँले बेसार र निमको प्रयोगले श्रीमतीको क्यान्सर निको पार्न मद्दत गर्यो भनेर भन्नुभएको छ। यसलाई समर्थन गर्ने कुनै वैज्ञानिक प्रमाण छैन। अप्रमाणित उपचार पद्धति नपछ्याउन र आफ्नो उपचारमा ढिलाइ नगर्न उनीहरूले अपील समेत गरेका छन्। शरीरमा क्यान्सरको कुनै लक्षण देखिएमा डाक्टरसँग परामर्श लिइहाल्न उनीहरूको आग्रह छ। नवजोत सिंह सिद्धूकी श्रीमती नवजोत कौर सिद्धू डाक्टर हुन्। उनले पन्जाब स्वास्थ्य विभागमा काम गरेकी छन्। भारतकी अर्की क्यान्सर विशेषज्ञ डाक्टर कनुप्रिया भाटिया पन्जाबको लुधियानाको मोहनदाई ओसवाल अस्पतालमा मेडिकल अन्कोलोजिस्टको रूपमा काम गरिरहेका छन्। उनी भन्छन्, मेरो क्लिनिकमा आउने कम्तीमा 30 देखि 40% मानिस लामो समयदेखि क्यान्सरबाट पीडित छन्, तर उपचारका लागि जडीबुटीमा निर्भर छन्। उनी अगाडि भन्छन्, आज पनि देशको ठूलो वर्ग शिक्षित नभएका कारण बिरामीले चिकित्सकको सल्लाहको सट्टा जडीबुटीको सहारा लिने गरेका छन्। उनीहरू सामाजिक सञ्जालमा देखेका कुरामा विश्वास गर्छन् र आफै उपचार गर्ने प्रयास गर्छन्। यो धेरै हानिकारक हुन सक्छ। सही समयमा उपचार भएमा क्यान्सर निको हुन्छ। कसैको शरीरमा क्यान्सरको लक्षण देखिएमा तुरुन्तै डाक्टरसँग परामर्श लिन उनी सुझाउँछिन्। सामाजिक सञ्जालमा देखेपछि खानपिन बदल्न थालियो र घरेलु उपचार गर्न थालियो भने समस्या झन बढ्न सक्छ। सही समयमा डाक्टरको सल्लाह नपाउँदा र उपचार सुरु नगर्दा क्यान्सर यस्तो चरणमा पुग्छ जहाँ उपचार गर्न नै गाह्रो हुने उनी बताउँछिन्। खानपान र जीवनशैली परिवर्तन गरेर मात्र क्यान्सर निको नहुने चिकित्सकहरू बताउँछन्, तर उचित खानेबानी क्यान्सर उपचारको एक महत्त्वपूर्ण भाग अवश्य हो। डाक्टर जसवीर औलख पन्जाब स्वास्थ्य विभागका उपनिर्देशक हुन्। उनी भन्छन्, हाम्रो खानेबानी एकदमै खराब भएको छ। भिडियोमा उल्लेख गरिएका कुराहरू गलत होइनन्, तर केही वर्ष फर्केर हेर्दा हामीले यी चिजहरू सामान्य रूपमा खान्थ्यौँ। उनी अगाडि भन्छन्, पहिलेका जमानामा मानिसहरूले सूर्यास्तपछि खाना खाँदैनथे र बिहान 10 बजेतिर पहिलो खाना खान्थे, जसलाई अहिले अन्तरिम उपवास भनिन्छ। यी सबै चिज स्वास्थ्यका लागि राम्रो हुन्छ, तर यसले क्यान्सर निको हुन्छ भन्नु चाहिँ गलत हुन्छ। डाक्टर कनुप्रिया भाटिया 5% भन्दा कममा मात्रै क्यान्सरको कारण पत्ता लगाउन सकिने बताउँछन्। क्यान्सरको कारण सामान्यतया थाहा हुँदैन। यी सबै चिज स्वास्थ्यका लागि राम्रो छन्, तर यसले क्यान्सर निको हुन्छ भन्नु गलत हुनेछ, उनी भन्छन्। डाक्टर कनुप्रियाका अनुसार क्यान्सरको उपचारको मात्रै कुरा गर्ने हो भने यसलाई 4 भागमा बाँडिएको छ। पहिलो शल्यक्रिया, दोस्रो केमोथेरापी, तेस्रो विकिरण र चौथो इम्युनोथेरापी हो। चारै चरणको उपचारको मेरुदण्ड भनेको राम्रो खाने बानी भएको पनि उनी बताउँछिन्। उनी भन्छन्, तर यो आहार विशेषज्ञ वा क्यान्सर विशेषज्ञले मात्र दिनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। अन्कोलोजी पढ्दा हामीलाई उपचारमा आवश्यक राम्रो आहारको बारेमा सिकाइन्छ। त्यसैले सामाजिक सञ्जालमा आउने जानकारीबाट बिरामीलाई प्रभावित नहुन अपिल गर्छु। आफै केही पनि खान र पिउन सुरु नगर्नुहोस्, यो हानिकारक हुन सक्छ। यो थियो आजको हेल्थ टिप्समा खानपानले चौथो चरणको क्यान्सर पनि निको हुन्छ, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।